नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। विश्वभरि नै फेब्रुअरी 7देखि फेब्रुअरी 14लाई Congenital Heart Disease Awareness Week अर्थात् जन्मजात मुटु रोग सचेतना सप्ताहको रूपमा मनाउने गरिन्छ। यसै सन्दर्भमा आजको सीएमसी मेडिच्याट प्रोग्राममा हामी जन्मजात मुटु रोगको बारेमा चितवन मेडिकल कलेजको विशेषज्ञ डाक्टरहरूको टिमसँग कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ Senior Consultant Cardiologist Professor Doctor Shyamraj Regmi, Senior Cardiothoracic and Vascular Surgeon Professor Doctor Anil Acharya, Pediatric Intensivist Doctor Biraj Parajuli तथा पीडियाट्रिक कार्डियोलोजिस्ट डाक्टर अजीत कुमार मिश्र। कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
नमस्ते।
नमस्ते। म यो कार्यक्रमको सुरुवात डाक्टर अजितबाट गर्न चाहन्छु। डाक्टर अजित, जन्मजात मुटु रोग भनेको चाहिँ के हो, केही जानकारी दिनुहुन्छ कि?
कुनै पनि बच्चाहरू यदि जन्मियो र उसको जन्मिँदाखेरि चाहिँ मुटुमा केही समस्या लिएर जन्मिएको छ भने चाहिँ चाहे त्यो उसको मुटुको गठनमा होस् या मुटुको काममा होस्, त्यस्तो किसिमको समस्यालाई जन्मजात मुटु रोग भन्छ। यसको पहिचान जीवनको कुनै पनि अवधिमा हुन सक्छ। धेरै जस्तो यस्तो समस्याहरू चाहिँ मुटुमा प्वाल हुने, मुटुको भाल्भहरू साँघुरो हुने अथवा मुटु चार कोठामा को हुनुपर्ने ठाउँमा तिन कोठा, दुई कोठाको हुने अथवा कनेक्सनहरू चाहिँ उल्टापुल्टा हुने किसिमका समस्या, विविध किसिमका समस्याहरू चाहिँ यो जन्मजात मुटु रोगमा पर्ने गर्छ।
हजुर, अनि जन्मजात मुटु रोगको पहिचान र उपचार चाहिँ कसरी गरिन्छ?
जन्मजात मुटु रोगको पहिचान चाहिँ मैले पहिले भने जस्तो जीवनको कुनै पनि अवधिमा हुन सक्छ, तर धेरै जसो चाहिँ यो बाल्यकालमै हामी कहाँ चाहिँ आउने गर्नुहुन्छ अभिभावकहरू लिएर। यसमा चाहिँ देखिने समस्या विशेष गरेर चाहिँ सास प्रश्वासको समस्याहरू, पटक पटक निमोनिया हुने, बच्चाको तौल नबढ्ने, बच्चाको ओठहरू औँलाहरू निलो हुने वा कहिलेकाहीँ चाहिँ डाक्टर साहबहरूले जाँच्नु भएको बेलामा चाहिँ मुटुको स्वर फरक सुनियो भने चाहिँ यस्ता किसिमको बच्चाहरूलाई चाहिँ हामी जस्तो पिडियाट्रिक कार्डियोलोजिस्टहरूको मा पठाएर हामीले चाहिँ इकोकार्डियोग्राफी र अन्य जाँच पडतालको माध्यमबाट यो जन्मजात मुटु रोगको पहिचान गर्ने गर्छौँ। यो एकचोटि पहिचान भइसकेपछि कस्तो किसिमको समस्या छ, त्यो समस्याकै आधारमा चाहिँ उसको उपचार हुन्छ। कुनै कुनै सानातिना प्वालहरू चाहिँ आफै पनि बन्द हुने गर्छ। कुनै कुनै केसहरूमा चाहिँ हामीले जन्मिने बित्तिकै सर्जरीको माध्यमबाट उपचार गर्नुपर्ने हुन्छ र कतिपय बेलामा चाहिँ हामीले एन्जियोप्लास्टीको माध्यमबाट चाहिँ त्यस्ता प्वालहरू अथवा भाल्भहरूमा चाहिँ अपरेसन गरेर त्यसलाई ठिक पार्न सक्छौँ।
प्रोफेसर डाक्टर अनिल आचार्यलाई चाहिँ मैले के सोध्न चाहेँ भने जन्मजात मुटु रोगको शल्यक्रिया मार्फत गरिने उपचार कुन उमेरमा गर्नु पर्दछ?
रोग हेरिकन हुन्छ। कुनै कुनै रोगमा हामी जन्मेको केही दिनभित्र अथवा महिनाभित्र अपरेसन गर्न भन्छौँ। कुनै कुनै रोगहरूलाई स्कुल जाने उमेरभन्दा अगाडि गर्नुपर्छ भनेर भन्छौँ। कतिपय रोगहरूको त सिम्टम्स नै नभएर पछि वयस्क भएपछि मात्रै थाहा हुन्छ र वयस्क भएपछि मात्रै अपरेसन गर्न भनेर भन्छौँ। जन्मिने बित्तिकै अपरेसन गर्नुपर्ने रोगहरूमा चाहिँ फोक्सोतिर जाने नलीहरू साँगुरा भएका रोगहरू अथवा दाहिनेतिरका मुटुका कोठाहरू नै साना भएका रोगहरू अथवा मुटुबाट बाहिर निस्किने नलीहरू फोक्सोतिर जानुपर्ने चाहिँ जिउतिर जाने र जिउतिर जाने चाहिँ फोक्सोतिर जानेहरू भएकाहरू, यिनीहरूमा चाहिँ छिटो अपरेसन गर्नुपर्ने चाहिँ उनीहरूको अक्सिजन जिउमा अक्सिजनको मात्रा नै पुर्याउन सकिँदैन र त्यसमा छिटो अपरेसन गर्नुपर्ने हुन्छ। कसै कसैलाई स्टेज्ड अपरेसन पनि गर्नुपर्ने हुन्छ। एकपल्ट जन्मेको केही दिन अथवा महिनाभित्र अपरेसन गरेर अनि पछि अलिकति ठुलो भएपछि चाइल्डहुडमा अर्को अपरेसन पनि गर्नुपर्ने हुन्छ। यी रोगहरू अलिक कम हुन्छन्। ती बाहेकका रोगहरूलाई जस्तो मुटुमा हुने प्वालहरू छन् तिनीहरूलाई स्कुल जाने उमेरभन्दा अलिकति अगाडि गर्नुपर्ने हुन्छ। भाल्भहरूका समस्याहरू त अझ ठुलो भएपछि पनि गर्न सकिन्छ।
हजुर, अनि यो जन्मजात मुटु रोगको शल्यक्रिया कतिको फलदायी, कतिको रिवार्डिङ हुने गर्छ?
जन्मजात मुटुका रोगहरू कतिपय रोगहरू चाहिँ हामी अपरेसन गरेर निको बनाउँछौँ भनेको यसपछि बिरामीले कुनै औषधि नै नखाइकन सामान्य जीवनयापन गुजारा गर्न सक्छन् भनेको त्यसमा चाहिँ नर्मल लाइफ बिताउँछन्। एउटा हामीले 4 वर्षको बच्चालाई अपरेसन गऱ्यौँ भने उसको नेपालको सरदर आयु 72-75 वर्ष भन्यो भने हामीले 65-60 वर्ष एउटा एक्टिभ औषधि बिनाको जीवन दिन सक्यौँ।
त्यस्ता रोगहरूमा चाहिँ एकदम फलदायी भयो जस्तो लाग्छ। र कतिपय अन्य रोगहरू जसमा स्टेज अपरेसनहरू गर्छौँ, त्यसमा पनि उनीहरूलाई हामीले लामो लाइफ, एक्टिभ लाइफ दिन सक्छौँ। त्यसकारण मलाई अझ वयस्कहरूको भन्दा जन्मजात रोग हुनेहरूको रोगमा चाहिँ हामीले बढ्ता फ्रुटफुल हुने हो कि भन्ने जस्तो लाग्छ।
हस्, thank you. अब मेरा केही प्रश्नहरू प्रोफेसर डाक्टर श्यामराज रेग्मीलाई रहेको छ। के जन्मजात मुटु रोग वयस्कहरूमा पनि देखिन सक्छ?
एकदम, खास गरी मुटुमा प्वाल हुने जुन समस्याहरू छ त्यो र तुरुन्तै तिनीहरू चाहिँ यदि निलो खालको हुने, निलो हुने मुटु रोग आएन भने पछिसम्म पनि एडल्ट हुँदासम्म पनि उनीहरूको रोग पत्ता नलगाइकन रहिरहन सक्छ। यस्तोमा कहिलेकाहीँ अन्य कुनै कारणले मुटुको इकोकार्डियोग्राफी गर्दा ती रोगहरू पत्ता लाग्छन्। त्यसमा एट्रियल सेप्टल डिफेक्ट ASD भन्छ, त्यो चाहिँ पछिसम्म पनि हामीले कहिलेकाहीँ त 50, 55, 60 वर्षको उमेरको मान्छेमा पनि भेट्न सक्छौँ।
हजुर, अनि वयस्कहरूमा देखिने जन्मजात मुटु रोगको उपचार चाहिँ कसरी गरिन्छ त?
एउटा त दुइटै कुरा छ, अघि डाक्टर साहबले भने जस्तो अहिले उपचार पद्धतिमा दुईटा कुराहरू छन्। एउटा चाहिँ छाती चिरेर अपरेसन गर्ने पद्धति छ, अर्को चाहिँ हाम्रो डिभाइस क्लोजर भन्छौँ। यहाँ एउटा मुटुको हाम्रो काँचको नली नसाबाट माथिसम्म गएर अनि एउटा छाता जस्तो डिभाइसलाई फुलाएर त्यो प्वाल टाल्ने डिभाइस क्लोजर भन्छ। ती सबै प्रविधिहरू हेरेर दुइटै खाले प्रविधिहरू एडल्टहरूमा पनि गर्न सकिन्छ, बच्चाहरूमा पनि गर्न सकिन्छ, दुइटैलाई। त्यो जबकि पहिला पहिला के थियो भने सबैलाई छाती चिरेरै अपरेसन गर्नु पर्थ्यो, अहिले त बाध्यता छैन। धेरै जसो मुटु रोगको प्वालहरू तिनीहरू टाल्ने कामहरू चाहिँ अहिले डिभाइसको माध्यमबाट गर्न सकिन्छ।
हस्, thank you. अब मेरा केही प्रश्नहरू डाक्टर विराजलाई रहेको छ। डाक्टर विराज, के जन्मजात मुटु रोग नवजात शिशुहरूमा पनि देखिन्छ र यसको उपचार कसरी गर्न सकिन्छ?
मुटुको रोग नवजात शिशुहरूमा पनि देख्न सकिन्छ। जस्तै अघि नै हाम्रो डाक्टर अजितले भने जस्तो धेरै कन्डिसन हुन्छ जहाँ चाहिँ बच्चा न्युबोर्न अथवा नवजात शिशुहरूमा देखिन सकिन्छ। ती कन्डिसनहरू कस्तो कस्तो हुनसक्छ भन्दाखेरि आजकल फिटल इको भन्ने पनि आइसकेको छ, जसमा चाहिँ गर्भ अवस्थामै रहँदाखेरि पनि हार्ट डिजिज छ भन्ने थाहा हुन्छ, मुटुको समस्या। त्यसलाई चाहिँ जन्मेपछि कन्फर्म गर्ने त्यो एउटा सिनारियो भयो। अर्को भनेको चाहिँ कुनै लक्षणै छैन, कुनै लक्षण नभएपछि के हुन्छ भन्दाखेरि बच्चालाई अरू कुनै समस्याले गर्दाखेरि चाहिँ चेकअप गर्न जाँदाखेरि मुटुको हार्ट साउन्ड जुन चाहिँ भन्छ त्यसमा एबनर्मालिटी अथवा मर्मर सुनिएको छ, अथवा निमोनियाको लागि एक्सरे गर्दाखेरि मुटुको साइज ठुलो देखिएको छ, अथवा मुटुको चाल इसिजी गर्दा मुटुको चालमा नि प्रब्लम देखिन्छ। यो सबै हुँदा हुँदै पनि बच्चालाई मुटु सम्बन्धी लक्षणहरू चाहिँ केही पनि हुँदैन, त्यो सेकेन्ड सिनारियो भयो। थर्ड सिनारियो भनेको चाहिँ बच्चा जन्मिँदाखेरि जन्मिने बित्तिकै निलोपन आउने, सेन्ट्रल साइनोसिस भन्छौँ हामी, ओठ निलो, जिब्रो निलो, अक्सिजनको लेभल हेर्दाखेरि चाहिँ 90 भन्दा मुनतिर हुने अथवा सास प्रश्वासको समस्याहरू हुने। अर्को भनेको चाहिँ बच्चा उमेर बढ्दै जाँदाखेरि त्यही अनुपातमा चाहिँ दिमागी विकास, शारीरिक विकास नहुने अथवा फेलिङ टु थ्राइभ, यी सबै सिनारीहरूमा चाहिँ हामीले बच्चालाई चाहिँ मुटुको समस्या छ कि भनेर चाहिँ आशंका गर्न सकिन्छ र त्यसको लागि इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, होइन। उपचारको विधि सायद हाम्रो डाक्टर अजितले अघि नै भनिसक्नु भएको छ। उपचारको विधि भने चाहिँ मुटुको समस्या अनुसारले हुन्छ। जस्तै निलोपन आउने समस्याहरूलाई चाहिँ अलि प्रोएक्टिभ, अलिक चाँडै नै उपचार गर्नुपर्ने हुन्छ। कति निलोपन आउने मुटुको समस्यालाई पहिलो 1-2 महिनामै अपरेसन गर्नुपर्ने हुन्छ, कतिलाई 1 वर्षसम्म हुन्छ। निलोपन नआउने जस्तो हाम्रो एएसडी, भिएसडी अथवा पिडिए भन्छु, त्यसलाई चाहिँ मुटुको त्यो डिफेक्ट कत्रो छ त्यही अनुसारले चाहिँ फलोअपमा चाहिँ राखिरहनु पर्ने हुन्छ। धेरै जस्तोलाई चाहिँ हामी मेडिकल म्यानेजमेन्टै गर्छौँ। मेडिकल म्यानेजमेन्ट भनेको औषधि खुवाएर चाहिँ मुटुले त्यो प्वालले गर्दा अथवा कुनै समस्याले गर्दाखेरि कतिको लक्षण आउँछ त्यसलाई कन्ट्रोल गर्ने। यदि मेडिकल म्यानेजमेन्टले भएन भनेदेखि चाहिँ अथवा कुनै कम्प्लिकेसन आयो भने चाहिँ सर्जिकल म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर, अनि अब यो जन्मजात मुटु रोगको शल्यक्रिया पछिको सघन उपचार, इन्टेन्सिभ केयर चाहिँ कसरी गरिन्छ, कस्तो हुन्छ?
कुनै पनि बच्चाको मुटुको अपरेसन गरेको छ भनेदेखि एउटा त इन्ट्रा अपरेसन थिएटरभित्रै आउने खालको कम्प्लिकेसन हुन्छ, किनकि हामीले मुटुको अपरेसन गर्दाखेरि मुटुलाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ। कृत्रिम मुटु फोक्सो मसिन अथवा कार्डियोपल्मोनरी बाइपास भन्छौँ, त्यो भन्ने बित्तिकै एक किसिमको फरेन अब्जेक्ट, बाहिरको मसिन युज गरेको भएर चाहिँ त्यसले गर्दा इन्फेक्सन, इन्फ्लामेसन, ब्लिडिङहरू दिने चान्स हुन्छ। सो कम्प्लिकेसन इन्ट्रा अपरेसन थिएटरभित्र पनि हुनसक्छ। अपरेसन थिएटरबाट बाहिर निस्केपछि धेरै जस्तो बच्चाहरू भेन्टिलेटरबाट निकालेर आउँछन्, कतिपय बच्चाहरू चाहिँ भेन्टिलेटरमा पनि आउन सक्छन्। अब यसमा पनि अर्गन स्पेसिफिक अथवा अङ्ग अनुसारको चाहिँ कम्प्लिकेसनहरू हेर्नुपर्ने हुन्छ। मुटुको कम्प्लिकेसनको कुरा गर्छु भने चाहिँ लो कार्डियक आउटपुट सिन्ड्रोम एल्कस भन्छ, जहाँ चाहिँ मुटुले चाहिँ पम्प गर्न नसक्ने, ब्लड पम्प गरेर सबै शरीरको सबै अङ्गहरूलाई चाहिँ दिन नसक्ने एउटा मुख्य मुटुको समस्या हो। त्यो बाहेक चालमा पनि समस्या हुने, किनकि हामीले अपरेसन गर्दा मुटुको विभिन्न अङ्ग विभिन्न पार्टहरूलाई चाहिँ ह्यान्डल गरेर हुन्छ, त्यसले गर्दाखेरि मुटुको चाललाई पनि समस्या हुनसक्छ। अब फोक्सोको कुरा गर्नुहुन्छ भने धेरै जस्तो बच्चाहरूलाई चाहिँ भेन्टिलेटरबाट निकाल्दाखेरि चाहिँ बेनिफिट हुन्छ, तर कति बच्चालाई निमोनिया भएको हुनसक्छ, फोक्सोमा पानी जम्ने हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ कृत्रिम सास प्रश्वास अथवा भेन्टिलेटरमा चाहिँ अलि लामो समयसम्म नै राख्नुपर्ने हुन्छ। त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सुन्निने समस्या अथवा फ्लुइड ओभरलोड खालको समस्या हुन्छ। त्यही भएर धेरै जस्तो बच्चाहरू अपरेसन गरेका बच्चालाई पहिलो दिनमा बच्चाको रिक्वायरमेन्ट जति हुन्छ नि फ्लुइड, त्यसको 25% दिने, दोस्रो दिनमा चाहिँ 50% दिने, ताकि हामीलाई त्यो स्वेलिङ अथवा इडिमा कन्डिसन, फ्लुइड ओभरलोड भन्ने कन्डिसन चाहिँ नआओस् भनेर चाहिँ गर्नुपर्ने हुन्छ। यदि आएको खण्डमा हामीले कसरी कम गर्ने तरिका इभन डायलिसिससम्म पनि गरेका छौँ हामीले। त्यो बाहेक न्युट्रिसन एकदमै इम्पोर्टेन्ट हो। न्युट्रिसन एकचोटि हामीलाई आन्द्रामा समस्या छैन भने थाहा पाउने बित्तिकै हामीले फिडिङ स्टार्ट गर्नुपर्छ, सुगर कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो अर्को भनेको चाहिँ ब्रेनमा कतिको असर भएको छ अपरेसन गर्दाखेरि अथवा त्योभन्दा अगाडि ब्रेनमा कतिको असर भएको छ, त्यसले गर्दाखेरि बच्चा भेन्टिलेटरबाट निकाल्दाखेरि उसको होस कस्तो रहन्छ, सिजर आउँछ कि आउँदैन भनेपछि हामीले विभिन्न स्पेसिफिक अङ्गहरूलाई चाहिँ हेरेर चाहिँ यसको कम्प्लिकेसनहरू के के आउन सक्छ त्यो म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ।
हस्, thank you. अब अन्त्यमा प्रोफेसर डाक्टर श्यामराज रेग्मीलाई मैले के सोध्न चाहेँ भने जन्मजात मुटु रोग सम्बन्धी उपचार हाम्रो चितवन मेडिकल कलेजमा कसरी गरिन्छ?
यस्तो छ, अब चितवन मेडिकल कलेजमा अहिले हाम्रो जन्मजात मुटुरोग समस्यालाई पनि डिल गर्ने सबै टिम छ। हामीसँग कार्डियक सर्जन हुनुहुन्छ, कार्डियक के अरे बच्चाको इन्टेन्सिभिस्ट हुनुहुन्छ। बाल मुटुरोग पत्ता लगाउनको लागि चाहिँ पहिला हामीले नै गर्थ्यौँ। खास गरी अब मेरो कुरा गर्नुहुन्छ भने मैले सुरु सुरुमा हाम्रो इकोले मात्रै गर्न सकिँदैन थियो। त्यस बेला चाहिँ हामीले क्याथ गर्ने, गङ्गालालमा मैले काम गर्दा लगभग 2000 भन्दा बेसी बच्चाहरूको मुटुको क्याथ गरेर, इको गरेर, डायग्नोसिस गरेर सर्जन कहाँ पठाएर उपचार गर्ने त्यस्तो थियो भने अहिले सिटी स्क्यान र को कारणले र राम्रो इकोकार्डियोग्राफीको राम्रो रिजल्टको कारणले गर्दा क्याथ धेरै कम बच्चालाई गर्नुपर्छ र दुईटाको कारणले डायग्नोसिस गरेर त्यसपछि हामी अपरेसनमा पठाउन सक्छौँ। अपरेसनको लागि पनि सिएमसीमा हाम्रो राम्रो टिम छ मुटुको शल्यक्रियाको लागि। त्यसपछि अपरेसन पछिको उपचारको लागि पनि हामी कहाँ डाक्टर विराज लगायत पिडियाट्रिक इन्टेन्सिभिस्टहरू हुनुहुन्छ। त्यो सबैको क्रिया भएको हुनाले सर्जिकल पार्टमा पनि एकातिर राम्रो छ भने मेडिकल पार्टमा पनि हामीले खास गरी मुटुको प्वाल टार्न एएसडी पिडिएका प्वालहरू हामीले अपरेसन नगरिकनै चितवन मेडिकल कलेजमै ती प्वालहरू टाल्ने प्रविधि विकास गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको हिसाबमा भन्दा मुटु रोगका जन्मजात मुटु रोग सम्बन्धी सबै समस्याको समाधान चितवन मेडिकल कलेजसित छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर जन्मजात मुटु रोगको बारेमा आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Have a good day.
नमस्ते।
नमस्ते।